ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आजको 27औं अध्यायको कथा प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले भक्तिभावपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गर्दै, उहाँको ध्यान गर्दै, उहाँका कथाहरू श्रवण गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, आजका दिनमा पनि मङ्गलाचरणबाट उनै श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर ध्यान गर्दै कथा प्रसङ्ग श्रवणलाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 27औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटीहरू नागिनीले पाएर हातमा लिएर यस्तो अत्यन्तै सुन्दर रोटी कसले बगाएछ, मेरा पति घरमा छैनन्, 12 वर्ष भयो, कहाँ गए मलाई केही पनि पत्तो छैन, मलाई अत्यन्तै प्रेम गर्ने उनलाई अहिले मैले प्राप्त गरेको यति सुन्दर रोटी नखुवाई एक्लै मैले कसरी खाउँ, उनको खबर गर्छु, उनलाई खोज्दै खोज्दै जान्छु अनि दुई दुई रोटी बाँडेर खाउँला भनेर गण्डकीका नदी नालाहरू सबै स्थानमा खबर गर्दै यत्र तत्र डुल्न लागिन्। तिनै 8 रोटीमध्ये 4 रोटी बग्दै बग्दै जाँदा फेरि तिनै नागिनीका श्रीमान नागले प्राप्त गरे। कस्तो अपूर्व रोटी पाएँ, हेर्दैमा कति राम्रो, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, मलाई कुरेर बसिरहेकी होलिन्, उनले कति धेरै प्रेम गर्दछिन्, यो रोटी मैले एक्लै खाएँ भने उनको प्रेमको अपमान ठहर्छ। अब घर जानेछु अनि दुई दुई रोटी बाँडेर खानेछु भनेर घर जान भनेर हिँड्न लाग्दा शाली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो।
अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका वर्षसम्म कयौँ कयौँ दिनसम्म कहाँ जानुभएको थियो? मलाई तपाईँले किन माया गर्नु भएन, किन बिर्सनुभयो? तर आज मेरो भाग्यले हजुरको मैले दर्शन प्राप्त गरेँ। कसैले बगाएका यी चारवटा रोटी भेट्टाएँ, त्यो तपाईँलाई नखुवाइकन एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबैतिर खोज्दै खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ लिनुहोस् भनी आफूसँग भएको चार रोटीमा दुईवटा रोटी दिइन्। अनि नागले भन्दछन्, हे स्त्री, त्यस्तै चारवटा रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ यति सुन्दर रोटी, दुई दुई रोटी बाँडेर खाउँला, घर जान्छु भनेर आएँ, तिम्रो मुख मैले देख्न पाएँ, मलाई अत्यन्तै सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका चार रोटीमा पनि दुई रोटी दिए। दुवै नाग नागिनीले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसेर आनन्दले रहे। तब नागले भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले रोटी बगायो त्यसलाई भोलिकै दिनमा इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्त होउन् र शत्रु नाश होउन् भनेर अनेक अनेक आशीर्वाद प्रदान गरे। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडाहरू नगरुन्, राज्य लक्ष्मी त्यसका वशमा रहुन्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट हवस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा हौ कि रम्भा अथवा तिलोत्तमा, तिमी को हौ? यति सुन्दर रूप लिएर नदीका तटमा यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनेर चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या पनि होइन, म स्वर्गकी अप्सरा पनि होइन, म वरुणपुरका अग्नि स्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा अत्यन्तै भक्तिभावनी समर्पणपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर रातिमा जागराम गरेँ भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नु पर्दछ भन्ने सल्लाह गरेर नवराज राजा कहाँ गए। त्यहाँ गएर राजालाई बिन्ती चढाए, हे महाराज, हामीले शाली नदीका तटमा एउटा अद्भुत दृश्य देख्यौँ। एउटी परम सुन्दरी नारी त्यहाँ बसिरहेकी छन्। तिनले आफू गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी भएको कुरा बताउँदछिन् भनेर चन्द्रावतीले भनेका सारा कथा वृत्तान्तहरू सुनाए। ती शाली नदीका तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरिबक्सियोस्। यति लोकले भनेको सुनेर नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हुन्, राज्यको कार्यभारले उनलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनेर उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरो स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछन्। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरेर नाच गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउनेछु। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनेर आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाएर सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरे। हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्र आभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट हवस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकी, बाँच्नै पनि गाह्रो भएकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी अत्यन्तै आनन्दित भएर वस्त्र अलङ्कार पहिरिएर पालकीमा बसेर समस्त प्रजाहरू समेत भएर लावण्य देशतर्फ गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हत्तपत्त गरेर हाम्रै रानी आइन् भन्दै कसैले पाकिसकेको भोजन छोडेर निस्किए, कसैले खाँदा खाँदै हात पनि नधोई निस्किए, कसैले छोराछोरी रुवाउँदै निस्किए। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैले हात पाउमा चोट लगाए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुर ध्यानपूर्वक सुन्नुहोस्। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि? मैले त राज्यको अत्यधिक कार्यभारले तिमीलाई लिन पठाएको नआइसकेपछि केही भयो होला भनेर बिर्सिराखेको थिएँ। फेरि शाली नदीका तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्तै छैनौ, अत्यन्तै तेजवती भएछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराजले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलेहरू लिन पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासँग बिदा मागेर डोलीमा बसेर कहिले हजुरको दर्शन प्राप्त होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए भोजन गरेर आउँछौँ, तपाईँ एकैछिन यहीँ बस्नुहोस् भनेर मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेका स्थानमा गएर उनीहरूकै साथमा पूजा गरेर प्रसाद लिई मनेर आएर मलाई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्लिएर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले समेत कुल्ची दिएर मैले मिल्काइदिएकी थिएँ र डोलेहरूलाई बेसरी हप्काएर छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारका वचनले निन्दा पनि गरेँ। बिचरा डोलेहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगेपछि साँगुद्वारा पारी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तै मेघ उडेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी शाली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेताउने भयो, म यस्ती हुँ भन्ने पनि मैले सोच्न सकिनँ। नदीकै तटमा परिरहेँ। निकै दिनपछि कपिल नाम गरेका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेँ र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आएर हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खान भनेर पकाइराखेको भोजन रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातामा भोजन दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती गुरुले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ।
तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर भोजन गरनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस्, तेरो समस्त पाप रोग नाश हुनेछ भनेर तिनीहरू घरतर्फ गए। अनि म मुख धुन शाली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आएर मुख नधोएरै भोजन गर्न तयार भएँ त त्यो भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका लागि अप्सराहरू शाली नदीमा आए र मैले उनलाई देखेँ अनि चार हात पाउ टेकेर गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्तै भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैका प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलेस् भने। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु, सामग्रीको देला के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताएर धेरै धेरै खर्च गर्न नपर्ने कुरा पनि जानकारी दिएर स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिलेका जस्तै भए। र अप्सराहरूसँग भने, हे अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए शाली नदीबाट बालुवा ल्याएर सामग्री मान्नु। अनि मैले शाली नदीबाट बालुवा ल्याएर सामग्रीको कल्पना गरेर त्यो सामग्री जे जे थियो त्यो सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै बालुवा नै चामल बनिदिएको, बालुवा नै द्रव्य, बालुवा नै फल भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूका संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, 8 यज्ञसूत्र र सगुन समेत दिन हजुर सामान्य नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसँग छिटै भेट होस् भनेर बगाइदिएँ। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अब म बरु माइत जान्छु भनी तयार भइसकेकी थिएँ। त त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै दुखिनी पापिनी भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्तै भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि शक्ति छैन, कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मलाई निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, सम्पूर्ण धर्महरूको पनि धर्म, सम्पूर्ण कालको पनि काल, देवताको पनि देवता स्वरूपको यस्तो शक्ति जुन शक्ति नै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको रूप रहेको छ। यस्तै जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गतको आजको 27औं अध्यायको कथालाई पनि श्रवण गरिसकेका छौँ। उनै श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।